हेलो, नमस्कार तपाईँहरू सबैजनालाई। म आरजे सङ्कल्प फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आज हामी रेडियो घामछायाबाट जान लागिरहेका छौँ नर्थ इस्ट किचनमा, किनभने अस्तिको हप्ता हामीले नर्थ इस्ट किचनकी सञ्चालक एलिसाजीलाई हामीले इन्टरभ्यूको लागि बोलाएका थियौँ। उहाँले अहिले नेपाली खानाको पनि रेस्टुरेन्ट खोलेको छु भन्नुभएको छ। फेरि त्यो हामीले तपाईँलाई पनि देखाउनेछौँ, उहाँले कसरी रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएको छ, उहाँको रेस्टुरेन्ट चाहिँ कहाँ छ भनेर हामी जान्ने कोसिस गर्नेछौँ। पक्कै पनि हेरेर साथ दिनुहोला है त। तपाईँहरूले देख्न सक्नुहुन्छ, दिदी यति बिजी हुनुहुन्थ्यो, फेरि पनि टाइम निकालेर हामीसँग केही कुराकानी गर्नलाई आउनु भएको छ। दिदीको नयाँ सेटअप भएको, अहिले नयाँ खोलेको रेस्टुरेन्टमा आएका छौँ नेपाली खानाको। तर दिदीसँग चाहिँ एउटा क्वेसन मलाई सोध्नु थियो। इन्टरभ्यूमा हामीले धेरै कुराकानी गऱ्यौँ। अनि दिदी, अहिलेसम्म हजुरले जीवनमा गरेका सङ्घर्षहरू अनि नर्थ इस्ट किचन र अहिले साथसाथै यो नयाँ रेस्टुरेन्ट पनि खोल्नु भएको छ होइन, सङ्घर्षहरू धेरै आए। यो सङ्घर्षबाट तपाईँले जीवनमा के सिक्नुभयो, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई?
पहिलो कुरो त सङ्घर्ष नै जीवन हो, होइन?
एकदमै।
सङ्घर्ष बिनाको त जीवन केही अर्थ नै छैन। र त्यो सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ मैले के सिकेँ भन्दा चाहिँ, जति हामी सङ्घर्षमा हुन्छौँ त्यो बेला चाहिँ स्ट्रगलको टाइममा चाहिँ होइन, साथीभाइ पनि टाढिने, आफन्त पनि टाढिने, एक्लो महसुस हुँदो रहेछ। तर त्यो एक्लो महसुस चाहिँ हाम्रो लागि एउटा चुनौती हो कि त्यो पडाउ हामीहरूले पार गऱ्यौँ भने चाहिँ हामी सफलता जरुर एक न एक दिन चाहिँ हुन्छौँ भन्ने त्यो चाहिँ एउटा शिक्षा नै हो। सङ्घर्ष चाहिँ एउटा शिक्षा नै हो र त्यो हुनु पनि पर्छ। मैले चाहिँ त्यही सिकेँ, अझै पनि चल्दैछ सङ्घर्ष।
सिक्दैछ होइन, जीवन भनेकै सिक्ने प्रक्रिया हो।
सिक्ने नै प्रक्रिया हो। अनि गल्तीले ज्ञान भनिन्छ होइन, कोही बेला हामी गल्ती पनि गर्छौँ, त्यहाँबाट हामीले ज्ञान पनि प्राप्त गर्छौँ। अनि मेरो चाहिँ यस्तै छ।
हामीले राम्रो देख्न सक्छौँ, पक्कै आएर भिजिट गर्नुहोला। दिदी, हजुरले के भन्नुहुन्छ?
हजुर, यो बेडी क्यान्टको एरियामै छ। मेरो नर्थ इस्ट किचनको नाममा छ। नर्थ इस्ट किचन चाहिँ किन राखेको भन्दा म नर्थ इस्टमै जन्मेको हो, तर म एउटा नेपाली चेली हुँ। मलाई सपोर्ट गर्नु आइदिनुहोस्। अनि खाना चाहिँ हामीले वेडनेसडे र सन्डे राख्छौँ नेपाली थाली। बाँकी सेलरोटी, गोर्खा चटनी फ्राइडे स्याटरडे हुन्छ। अरू रेगुलर मेनुमा त धेरै थोक छ फास्टफुडहरू जो बच्चाहरूले मन पराउँछन्, मोमो, चाउमिन होइन। र यस्तै छ, उहाँहरू आउनुभयो, खुसी लाग्यो मलाई पनि यसरी इन्टरभ्यू आफ्नो कुरा सेयर गर्नु पाएकोमा। र एकचोटि भिजिट गर्नुहोला नर्थ इस्ट किचन।
हजुर, हुन्छ, thank you तपाईँहरूलाई। अनि thank you so much दिदी, यति व्यस्त भएर पनि हाम्रो लागि यति समय निकाल्नुभयो, हाम्रो दर्शकहरूको माझ केही कुरा सेयर गर्नुभयो।
Thank you
Thank you.